जिल्ला प्रहरी परिसर अनि मातहतका कार्यालयहरूमा जुन हामीले नागरिकहरूको कुनै पनि समस्या आयो, नागरिकहरूको कुनै पनि उजुरी गुनासो आयो भनेदेखि तत्काल समाधान गर्न सबभन्दा पहिला फर्स्ट रेस्पोन्डरको रूपमा तत्काल घटनास्थल अथवा त्यो कुनै पनि ठाउँ त्यहाँ आवश्यक पर्ने हाम्रो सुरक्षाको लागि आवश्यक पर्ने स्थानमा जानको लागि हामीले क्विक रेस्पोन्स टिम भनेर मोटरसाइकलमा दुई दुईजना बस्ने गरेर एउटा त्यो जसलाई हामी छोटकरीमा क्युआरटी भन्छौँ, त्यस्तो टिम गठन गरेका थियौँ। त्यो टिमलाई समयानुकूल रूपमा सुधार गर्नको लागि अहिले हामीले उनीहरूलाई सर्भिस ज्याकेट, त्यसपछि सर्भिस बेल्ट, हतकडी अनि गोप्रो क्यामेरा, कहिलेकाहीँ चाहिँ घटनामा जाने, घटना परेको ठाउँमा जाने, तर तत्काल त्यहाँ चाहिँ कतिपय कुराहरू प्रमाणको लागि पनि, एभिडेन्सको लागि पनि हामीले खिचेर राख्नुपर्ने जरुरी हुन्छ। त्यो पनि हामीले मनन गरेर ती क्युआरटीमा खटिने प्रहरी कर्मचारीहरूको लागि गोप्रो क्यामेरा अनि त्यसपछि हेलमेट, चस्मा अनि उनीहरूको अब मोटरसाइकलमा चढ्ने भएको कारणले गर्दा उनीहरूकै आफ्नो सेफ्टीको लागि पनि नी गार्ड अनि त्यसपछि एल्बो गार्ड अनि ग्लोभ्सहरू, तिनीहरूको सर्भिस ज्याकेटहरू सबै गरेर अलिकति वेल इक्विप्ड बनाएर हामीले चाहिँ त्यो सुरुवात गरेका छौँ। हाम्रो जिल्लाभरिमा अहिले 13वटा क्युआरटी मोटरसाइकल छ र त्यसमा एउटा मोटरसाइकलमा दुईजना प्रहरी कर्मचारी बस्ने गरेर 26जनालाई हामीले त्यो सबै इक्विपमेन्टहरूबाट सुसज्जित गरेर उनीहरूलाई अस्ति काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाज्यू यहाँ निरीक्षण भ्रमणमा यहाँ सवारी हुँदाखेरि उहाँको हातबाट त्यो सामग्रीहरू वितरण गरेर त्यो दिनदेखि हामीले सुरुवात गरेका छौँ। अब यो क्युआरटीको माध्यमद्वारा, अब क्युआरटी भन्ने त थियो पहिले, क्विक रेस्पोन्स टिम भन्ने त हाम्रो पहिलेदेखि थियो, तर अलिकति वेल इक्विप्ड भन्दाखेरि देख्दाखेरि पनि राम्रो देखिने र कुनै पनि ठाउँमा प्रहरीलाई तत्काल आवश्यक पर्यो त प्रहरी सेवाको लागि कसैले खबर गर्यो भने सबभन्दा पहिला हामीले त्यहाँ मोबिलाइज गर्ने भनेको क्युआरटी र सिआरबी नै हो। र क्युआरटी आफै वेल इक्विप्ड हुँदाखेरि एउटा त उनीहरूलाई काम गर्नको लागि एउटा कन्फिडेन्स पनि बढ्ने, सेल्फ कन्फिडेन्स पनि बढ्ने र त्यसमा पनि सुसज्जित भयो, सबै कुराले इक्विप्ड भयो भनेदेखि उनीहरूलाई पनि तत्काल त्यहाँ सेवा दिनको लागि, पब्लिकहरूलाई, सर्वसाधारणलाई सेवा दिनको लागि पनि अथवा कुनै शङ्कित व्यक्तिलाई पक्राउ गर्नलाई, सूचना सङ्कलन गर्न त्यो ठाउँबाट, कुनै विपद उद्धारकै क्रममा पनि त्यहाँ जाँदाखेरि त्यो चाहिँ त्यो गर्न त्यो विपद उद्धारको क्रममा पनि सजिलो होस्, उनीहरूलाई कार्य सम्पादन गर्नलाई चाहिँ सजिलो होस्, चुस्त दुरुस्त सेवा चाहिँ प्रहरी सेवा सर्वसाधारणले चाहिँ प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले अहिले हामीले यो अलिकति वेल इक्विप्ड, समयानुकूल अलिकति यो चाहिँ यो मोडिफाइड क्युआरटी चाहिँ हामीले सुरुवात गरेका हौँ। त्यो क्युआरटी टिममा हामीले अरू इक्विपमेन्टका साथै अहिले ब्याटनको पनि प्रयोग गरेका छौँ। प्रत्येक कर्मचारीसँग ब्याटन पनि उनीहरूले लिएर जान्छन् र त्यो ब्याटन प्रयोग गर्ने तरिका उनीहरूले आफ्नो सेल्फ डिफेन्समा पनि र कहिलेकाहीँ सानोतिनो भिड नियन्त्रणको क्रममा पनि त्यो ब्याटन प्रयोग गर्ने तरिका हामीले उनीहरूलाई थियोरिटिकल्ली र प्र्याक्टिकल्ली पनि हामीले उनीहरूलाई प्रशिक्षित गराएर यहाँ सिकाएर मात्र अहिले फिल्डमा पठाएको छौँ। त्यसले गर्दाखेरि पनि उनीहरूलाई काम गर्न फिल्डमा सजिलो हुन्छ भन्ने विश्वास लिएको छौँ।